नरोकन भन्न।
बिहान उठेपछि मम्मी तपाईँ रातिसँग कोसँग बोल्नु भयो भनेर स्कुलबाट आएपछि भनेको थिएँ, मैले सोधेको थिएँ।
अँ। अनि के भन्नुभयो मम्मीले?
अनि बाबुसँग बोल्या भन्नुभयो।
उम्,
अनि त्यसपछि तपाईँ राति केटासँग बोल्या त हो नि भन्दाखेरि अनि मैले मम्मीले मलाई कुट्न आउँदाखेरि अनि मम्मीले छोडेर गएपछि पछि मलाई मम्मीलाई मैले कुट्या भनेर मलाई सबैले आरोप लगाएको थियो कि।
अब पहिला त ठिकै थियो, कसरी यस्तो भयो, अब यसरी हिँड्ने खालको त थिएन, के गर्यो यस्तो, अहिले बिचल्ली बनाएर हिँडेको छ।
बच्चा बच्ची असार महिनामा मैले गएर लिएर आयो नभएर
नरहनुहोस्। के भन्नु खोज्नु भएको थियो?
राति पनि एक दिन चाहिँ म घरमै बसेको थियो, अनि फोन चाहिँ कसले गरेर चाहिँ थाहा भएन, फोन चाहिँ आइरहेको थियो, बाबाको हो भनेर उठाउनु भनेको मम्मीले म हेर्न जाँदा नि दिनु भएन, त्यो फोन उठाउनु भएन।
उम्, उम्। ए।
अनि म चाहिँ रात
बाबाले चाहिँ पैसा पठाउँथ्यो, अनि मम्मीले चाहिँ पठा पनि छैन भन्थ्यो।
बेचेर अलपत्र बनाएर हिँडेछ। यिनीहरू बसेको घरमा यिनीहरूको भाँडाकुँडा लत्ता कपडाहरू जम्मै मरेको मान्छे जस्तो फ्यालेर त्यो घरमा हेरिसाध्य छैन।
के उहाँ पहिलो जानु भएको छैन कि कतै हुनुहुन्छ कि भन्ने त्यस्तो आश केही छैन?
छैन, मलाई त त्यो आश छैन, गएकै हो।
गएकै हो।
मेरो मन उनीहरूले अलि सहयोग गरिदिनु भए त्यो बच्चा बच्चीलाई चामल सामल किनेर खुवाउने, यताउता गरेर पढाउने छैन।
उम्, उम्। चामल खाने पैसा नि छैन।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। साउदीमा हराउनु भएको कमला विक झन्डै 16 वर्षपछि नेपाल फर्किनु भएको थियो आफ्नो घर परिवारलाई सम्झेर। तर यति बेला नुवाकोटको एकजना चेली अर्थात् नुवाकोटको बुहारी चाहिँ आफ्नो सानो बच्चाहरू छाडेर झन्डै 11 महिनादेखि बेपत्ता हुनुभएको होइन त। उहाँको आफन्तहरू चाहिँ यति बेला विशेष गरी आफ्नो बुहारी खोजिदिन र बुहारी सँगसँगै बुहारीले केही क्षति गरेर गएको छ, ती सम्पूर्ण क्षतिपूर्ति चाहिँ जसले लगेको छ उहीबाट आउनुपर्छ भन्ने माग दाबीको साथ यति बेला आइपुग्नु भएको छ। सम्पूर्ण मिडियामा स्वागत छ।
ल
तपाईँको बुहारी ठ्याक्कै हराउनु भएको चाहिँ कति महिना भयो?
6 महिना भयो, 6 महिना भयो, 6 महिना ट्याक्कै 6 महिना भयो।
अब हराउनुको
भदौ, असोज, कार्तिक, मङ्सिर, पुस।
मेन कारण भनेको पहिलो गएको, अब तपाईँलाई पनि थाहा छ, सानो बच्चाहरूलाई पनि थाहा छ।
हजुर,
बुहारीहरू सुरुमा बुहारी कस्तो बानी थियो तपाईँलाई केही याद छ? सुरुमा आउँदाखेरि त्यस्तो अहिलेको जस्तो?
त्यस्तो होला जस्तो थिएन। छन चाहिँ अब हामीको टाउजर परेर गएको पनि होइन, हामीसँग सल्लाह पनि छैन। बच्चा बच्ची यस्तो बिचमा छोडेर हिँड्यो।
नरुनुहोस्। के भन्नु खोज्नु भएको थियो?
अब खोज्नु त खोजेन, अब कहाँ गयो कहाँ गयो, हामीसँग फोन नम्बर सम्पर्कै छैन। सबैको दिदीबहिनीहरू उठी ब्लक गरेर राखेको छ, हामीसँग सम्पर्क छैन। अहिले पहिला गएकै भनेर उसकै दिदी, आफ्नै दिदी माइली दिदीले खोजी गर्नु, यिनीहरूलाई जसरी पनि खोजी गर्नु भनेर भने। अनि फोटो, सिन्दुर हाल्ने फोटो, अँगालो मार्ने फोटोहरू सबै खिचेर पठाएछ। अनि हामी यसरी बच्चा लिएर खोजेको हिँड्यो।
अहिले तपाईँले जब एउटा सानो बच्चाहरू लिएर बुहारी खोज्नको लागि हिँडिराख्नु भएको छ, यो बुहारीले चाहिँ तपाईँको छोरालाई छोडेको चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
हामीले त अब यस्तै हिँडेको भनेर यताउता गर्ने, यिनीहरूलाई छोड्न आउँदैको छु, यिनीहरूलाई लडेर पठाउँदै अब यो उसको निको चाल छैन भन्दा नि किन आएको भने म लिनु जाने भनेको छ काठमाडौँ भन्ने आउने रे। अनि त्यहाँबाट हामीलाई घर जा, तिमीहरू घर जा भनेर लड्यो आमा, अनि आएको भनेर भन्यो। ऊ त्यसलाई 400 रुपियाँ पैसा दिएर ढिकुरेमा भाइलाई कपडा किन भनेर यो कट्टु एउटा यो कटु र टी-सर्ट किनेर लगाइदिएर लिएर आएछ।
त्यो पैसा कसले दिए?
मम्मी चाहिँले दिएर फकाएर पठाए।
ए, घर पठाउँदाखेरि।
हजुर।
त्यसपछिबाट सम्पर्कविहीन।
अनि सम्पर्क हामीसँग सब ब्लक गरे।
छोरी आफ्नो बुहारीले चाहिँ तपाईँको छोरालाई छोडेको कुरा चाहिँ पहिला नाता नातिनीबाट थाहा पाउनुभयो कि तपाईँलाई छोराले फोन गर्नुभयो?
मलाई त यो नाता नातिले नि भनेको, अब कहाँ गयो, कहाँ कहाँ खोज्नु जाने, हामी चिने जाने कहीँ छैन, लेखे पढाइ छैन कतै पनि। अनि छोराले नि पहिला गएको भनेर भन्यो। अनि अस्ति फोटो पठायो, दिदी चाहिँले पठाइदियो अरे छोरालाई उता जापानबाट, दिदी चाहिँले जेठानी दिदीले पठाइदियो अरे माइली चाहिँ दिदीले। अनि ल अब यसो गर आमा, अब बिजोग बनायो भनेर भन्यो।
अब हामीले केही समय अगाडि साउदीमा हराउनु भएको एउटा कमला दिदी जो 16 वर्ष हराउनु भयो, त्यसपछिबाट उहाँ चाहिँ आफन्त घर परिवार खोज्दै आउनुभएको थियो। हामीले लास्टमा उहाँको घरसम्म पुर्याइदियौँ। अब यति बेला तपाईँले आफ्नो बुहारी हराएको भन्दै आउनुभएको छ, मिडियामा आइसकेपछि बुहारी भेटिन्छु भन्ने कतिको आश छ तपाईँलाई?
मलाई त यहाँ ठुलो आश लागेर आएको सर, अब के गर्ने, पैसा लियो लग्यो, पैसाले उद्धार गर्छ कि ऋण, अब ब्याङ्कको पैसा पनि आफूले तिर्नुपर्ने भयो।
कति कति जति चाहिँ लानु भएको छ उहाँले?
7 लाख यसको बाबाले पठाएको रे ऋण तिर भनेर, ऋण पनि तिरेको छैन, ब्याङ्कको पनि तिरेको छैन। अब भैँसीको र बाख्रा गरेर 1.5 लाख, 18 मुरी मकै बेचेर अलपत्र बनाएर हिँडेछ। यिनीहरू बसेको घरमा यिनीहरूको भाँडाकुँडा लत्ता कपडाहरू जम्मै मर्या मान्छे जस्तो फ्यालेर त्यो घरमा हेरिसाध्य छैन।
के उहाँ पहिलो जानु भएको छैन कि कतै हुनुहुन्छ कि भन्ने त्यस्तो आश केही छैन?
छैन, मलाई त त्यो आश छैन, गएकै हो।
गएकै हो। अब बुहारी खोज्न तपाईँ आउनु भएको छ, बुहारी चाहियो कि तपाईँलाई आफ्नो छोरालाई डुबाएको सम्पत्ति फिर्ता चाहियो?
मलाई त सम्पत्ति फिर्ता चाहियो, मलाई बुहारी चाहियो होइन। अब छोराले नि भन्ला, यो बच्चा बच्चीले नि भन्छ,
अब भोलिको दिनमा छोराले म त्यही श्रीमती फर्केर आयो भने म छोराछोरीको मुख हेरेर नि राख्छु भन्नुभयो भने त्यति बेला तपाईँ के भन्नुहुन्छ?
उसले राख्दिनँ भनेको छ त। अब देखिसक्यो प्रुफ भेटेपछि मलाई चाहिँदैन, बच्चा बच्ची स्याहार आमा भनेर भनेको छ।
अब म नानीलाई सोध्छु।
थोरै थोरै आमासँग। अहिले त्यो जुन चाहिँ बुहारीको सम्पर्क नम्बर फोन थियो, त्यो फोन अफ छ कि खुल्ला छ?
त्यो हामीसँग त छैन, त्यो नम्बरै
पहिला मोबाइल त चलाउनुहुन्थ्यो,
चलाएको थियो, यसको बाबाले चलाएको अरे भन्थ्यो।
बुहारीको फोन नम्बर थाहा छैन हजुरलाई?
फोन लाग्दैन, नम्बर त छ तर फोन लाग्दैन।
लाग्छ रे,
लाग्दैन।
लाग्दैन। यसले त अस्ति नै फोन गरी हेरेको थियो, लाग्दैन
फोन लाग्दैन।
लाग्दैन। यही नेपाल बनेपातिर छ भन्ने कुरा सुनेको छ।
अनि नाम के हो हजुरको चाहिँ बुहारीको?
सावित्री तामाङ अधिकारी।
सावित्री तामाङ, अधिकारी तामाङ।
हजुर।
ए, छोराको माघी बिहा गरिदिनु भएको थियो?
माघी बिहा गरे होइन, उनीहरू आफै दाजुभाइ परेर खोसेर फिर्ता पनि गएको। अनि गएको पर्सिपल्ट 11 गते खोसेर लग्यो, 11 12 13 14 गते, 13 गते बेलुका फेरि आइपुगेछ।
हजुर हजुर। ए, अनि पैसा ठ्याक्क कति लाख लगेको भन्नुभयो अरे बुहारीले?
7 लाख उताबाट पठाएको, ब्याङ्कको 2 लाख, अनि भैँसी र बाख्रा बेचेको 1.5 लाख, अनि 18 मुरी मकै।
भनेपछि कुखुरा बाख्रा भैँसी पनि छोडिनन् हजुरको बुहारीले? सुन थिएन आमा?
सुन चाहिँ
पहिला बनाएको थियो, बनाउँदै बेच्दै बनाउँदै बेच्दै गर्थ्यो।
बनाउँदै बेच्दै गरे हो के अरे, लगाएको चाहिँ मैले अब यो नजिक भएको देख्नु, नजिक थिएन,
पछि पछि चाहिँ बनायो कि बनाएन थाहा भएन।
भन्नाले बुहारी कहाँ बस्थिन्, गाउँमा कि काठमाडौँमा?
गाउँमै बस्थ्यो।
हजुर चाहिँ यहाँ सासू भएको हिसाबले सँगै बस्नुहुन्थेन? के अरे सासू बुहारीहरू नजिकै थिएन हजुरहरूको बसाइ?
होइन, हाम्रो बसाइ यहाँ अब भालाडा भयो, यिनीहरू उता ससुराली गाउँमा।
ए, भनेपछि के अरे बुहारी चाहिँ त खत्रै रहेछ नि, माइत गएर बसेर माइतैबाट भागिन्।
हजुर।
ए, उता बुवा आमालाई पनि थाहा भएन। अलिअलि त सुइँको त पाउन पर्ने नि, जुन घर बसेको छ आफ्नो छोरी, अब ज्वाइँ चाहिँ बाहिर हुनुहुन्छ भनिसके पछाडि त कोही चाहिँ परपुरुषसँग कोही बाहिरको केटासँग बोल्ला अलिअलि त केही त
अब एकान्तमा छ, त्यहाँतिर मान्छेले पनि प्रचार नगरे होला नि, हाम्रो आमाज्यू बुढाहरूले चाहिँ प्रचार गरे रहेछ। अनि भित्रभित्र हलुका कुरा सुन्छ, तिनीहरूले थाहा पायो भने हामीलाई केही थाहा छैन दाइ भने मैले, यसको निको चाल छैन, बच्चा बच्ची यस्तरी बिचली गरेर छोडेर हिँडेको छ भनेर भन्थ्यो। अब केही न त होला नि त, अब आफन्तको गएको होला नि त भन्ठाने हामीले चाहिँ।
अनि भनेपछि ऊ भाग्ने बेलामा छोराछोरी चाहिँ हजुरतिर पठाइदिएर ऊ माइतबाट भाग्यो।
पुर्याउनु गएको दिन यसको बाजी चाहिँ पुर्याउनु गएको हो, पढाइ बिग्रिन्छ भनेर।
यिनीहरू मामा घरै बसेर पढ्थे।
हजुर, पढाइ बिग्रिन्छ भनेर 6-7 दिनको लागि पठाएछ। त्यो बेलामा काठमाडौँ आएछ म लिन जाने भनेर।
हजुर।
अनि यसले कहाँ गयो भनेर सोद्धाखेरि म पल्लो घर गएको, तिमीहरू घर पठाएर भनेर भनेछ। अनि त्यसो भनेपछि अनि
बुहारी ठ्याक्कै पहिला गयो भनेर कहिले थाहा पाउनुभयो?
दिदी उसको यसको ठुल्यामा चाहिँले थाहा भयो अरे।
अहिले पब्लिक गर्यो नि त।
म गएँ भनेर उहाँले खबर गर्नुभएको रहेछ।
होइन कि अन्तकोले ऊ अब उसबाट दिदी चाहिँले पर्छ थाहा पाएछ। उसको दिदीको आफन्तमा गएछ।
हजुर हजुर।
अनि उसको गाउँको मान्छेले उसलाई टर्चर दिइरहेछ अरे दिदी चाहिँलाई, नराम्रोसँग टर्चर दिइरहेछ। जसरी नै त्यसलाई मिडिया लाएर झिकाउनु, तपाईँको धन त्यस्तो दुःख गरेर कमाएको धन खाइ नखाइ बच्चा बच्ची पाल भनेर पठाएको धन त्यसले खाएर हिँडी भनेर।
होइन, अब ऊ जानु त गयो, केटा खोजेर हिँड्यो अर्काको श्रीमानसँग अथवा कन्या केटासँग जोसँग गयो नि, हजुरको चाहिँ छोराले कमाएको सम्पत्ति चाहिँ जस्तो थियो त्यस्तो फिर्ता चाहियो भन्ने कुरा त हो नि होइन?
हजुर,
के छ त अब यी नाति नातिनालाई कसरी पढाउने आमा, छोराको कमाइ कस्तो छ, के छ ल भन्नु त
कमाइ छैन, खाडी मुलुकमा के कमाइ हुनु, रोएर बसिरहेछ। आज पनि ड्युटी गएको मान्छे।
है?
3-4 दिन भयो ड्युटी नै गएको छैन।
पिर लाग्छ आमा, रुन्छ गयो गयो।
अब आफूसँगै बसेको 4-12-15 वर्ष भइसक्यो बिहे गरे बच्चा 3-3टा छ।
के कामको लागि जानुभयो?
ऊ चाहिँ खै के काम।
आमा बोल्नु।
अब के गर्ने, अब त्यसलाई भेटेर अनि त्यो छोराले पठाएको कमाइ गरेको पैसा चाहिँ उद्धार गर्नु पाए हुन्थ्यो सर अब भने मैले त। बच्चा बच्ची के खानु।
अब नानी तिम्रो नाम के हो?
सुरभि तामाङ।
सुरभि तामाङ। अनि मम्मी चाहिँ त्यो याद अहिले कतिको आइरहेछ तिमीलाई?
मम्मीको याद त
आउँदैन है? बाबाको आउँछ?
आउँछ।
किन मम्मीको याद नआएको त तिमीलाई?
अब मम्मीले नै छोडेर गएपछि मम्मीको याद कसरी
फेरि आउन नि त सक्नुहुन्छ नि तिम्रो मम्मी?
आए पनि त माया पनि लाग्दैन।
लाग्दैन है? अनि मम्मीले चाहिँ उता नजाँदा त राम्रै माया गर्नुहुन्थ्यो होला नि?
बाबा नजाँदा चाहिँ माया गर्नुहुन्थ्यो, बाबा विदेश जानुभएपछि त गर्दैन।
ए बाबा नजाँदा चाहिँ माया गर्नुहुन्थ्यो, बाबासँगै हुँदा? कति वर्ष भयो तिमी?
12।
कति कक्षामा पढ्छौ?
6मा।
6मा पढ्ने हो। ए अनि यति बेला पढाइ छैन तिम्रो?
6।
यहाँ चाहिँ तिमीले मम्मी चाहिँ हजुरआमासँग आएको, मम्मी खोज्दिनँ भनेर आयो कि किन आयो त तिमी यहाँ?
अब मम्मीले लग्नु भएको पैसाहरू
अहिले खर्च छैन तिमीहरूसँग पढ्ने?
छैन।
कहाँ बस्छौ तिमी? मामा घर बस्छौ कि अनि हजुरआमा बुवासँग बस्छौ?
हजुरआमासँग बस्छु।
हजुरआमासँग। तिम्रो दुईटा भाइ होइन?
हो।
अर्को भाइ कतिमा पढ्ने?
3मा।
3मा पढ्ने हो। अनि तिम्रो मम्मीसँग तिमी मामा घर बस्दाखेरि कसरी बस्थ्यौ? सँगै मामा घरको मामाहरूसँग बुवा आमासँग बस्थ्यौ कि छुट्टै बस्थ्यौ?
छुट्टै।
घरै छुट्टै थियो? ए अनि कस्तो चाहिँ बेहोरा गर्नुहुन्थ्यो मम्मीले, के गर्नुहुन्थ्यो त्यति बेला?
मम्मीले अब त हामीलाई त घरमा बस्न पनि दिन्थेन। अनि
कहिल्यै फोनमा बोलेको त्यस्तो केही थाहा पायो मम्मीले?
बाबा धेरै 1 वर्ष भएपछि चाहिँ थाहा पाएको थिएँ मैले।
तिमीले थाहा पाएको थियौ?
यता हाम्रो परीक्षा थियो, अनि चाँडै आउँदाखेरि अनि बोलिरहेको रहेछन्। अनि हामी आउने बित्तिकै फोन राख्नुभयो।
अनि तिमीले चाहिँ 6 क्लासमा पढ्ने छोरीले मम्मी कोसँग बोल्नुभएको भनेर भनिनौ?
सोधेको, सोद्धाखेरि मम्मीले
के भन्नु? नरौ छोरी।
नरोकन भन्न, जे जे गर त्यो त्यो भन्नु
सावित्री अधिकारी तामाङजी, तपाईँ कहाँ हुनुहुन्छ? यो छोरीको अनुहार ल हेर्नुहोस् त यहाँ, तपाईँलाई सम्झेर तपाईँले यति सानो बच्चालाई यस्तो धोका दिएर जाने, एउटा छोरी मान्छेले हजुरलाई नि कुनै बाआमाले पाएर त्यत्रो हुर्काएका हुन् भने यी बच्चाहरूको आँखाभरिको यो आँसु हामीले पनि खिच्न सकिरहेका छैनौँ। तपाईँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ? यो हजुर आउन मन छैन भने उहाँको परिवारको जबरजस्ती पनि छैन, तर तपाईँले लगेको पैसा, त्यो कुखुरा, यो बच्चाले खाने चाहिँ दुध दुहेर खाने गाई भैँसी बेचेर जानुभएको छ, त्यो तपाईँलाई चाहिँ 7 जुनीसम्म पाप लाग्नेछ। नरौ छोरी।
ल।
भनेपछि बाबासँग बोल्दैछु भन्दै ढाँटी ढाँटी बोल्नुहुन्थ्यो फोनमा?
अनि राति पनि एक दिन चाहिँ म घरमै बसेको थियो, अनि फोन चाहिँ कसले गरेर चाहिँ थाहा भएन, फोन चाहिँ आइरहेको थियो, बाबाको हो भनेर उठाउनु भनेको मम्मीले म हेर्न जाँदा नि दिनु भएन, त्यो फोन उठाउनु भएन।
ए
अनि म चाहिँ राति भइसकेको थियो, अनि सुत्छु भनेर गएँ फेरि। अनि मम्मी चाहिँ त्यो केटासँग बोलिरहनु भएर रहेछ कि।
अनि त्यो तिमीले थाहा पायौ भनेर कहिलेकाहीँ पिट्नु भयो कि पिट्नु भएन?
मैले अनि बिहान उठेपछि मम्मी तपाईँ रातिसँग कोसँग बोल्नु भयो भनेर स्कुलबाट आएपछि भनेको थिएँ, मैले सोधेको थिएँ।
अनि के भन्नुभयो मम्मीले?
अनि बाबासँग बोल्या भन्नुभयो। अनि त्यसपछि तपाईँ राति केटासँग बोल्या त हो नि भन्दाखेरि अनि मैले मम्मीले मलाई कुट्न आउँदाखेरि अनि मम्मीले छोडेर गएपछि पछि मलाई मम्मीलाई मैले कुट्या भनेर मलाई सबैले आरोप लगाएको थियो कि।
तिमीले मम्मीलाई कुट्यो भनेर ला,
त्यस्तो आरोप सबै लगाएको।
तिमी जस्तो बच्चाले मम्मीलाई किन कुट्न सक्थ्यौ र कुट्यौ र मम्मीलाई?
नै कुटेको थिएन,
मम्मीलाई सम्झाउन त सम्झायो होला नि, मम्मी यसरी नबोल्नु भनेर छोरी।
त्यस्तो त भनेको थिएन मैले। त्यो कोसँग बोल्नु भयो भनेर चाहिँ सोधेको थिएँ,
त्यसो भन्दाखेरि अनि बाबासँग भनेर ढाँट्ने, सधैँ बोलिराख्ने। सँगै सुत्थ्यौ कि नै मम्मीसँग?
नै दिन्थेन सोध्न।
सुत्नै दिन्थेन सँगै। भाइ सुत्थ्यो, सानो भाइ हो।
कसैलाई सुत्न दिन्न थियो अरे उसँग। त्यही सर्प आयो भन्ने रे, घरमा बस्छु भन्यो भने घरमा त यहाँ त यो घरमा त सर्प आएछ, जाऊ तलतिर जाऊ सुत्नलाई भन्ने रे।
अनि कहाँ मामाकोमा सुत्न जान्थ्यौ सधैँ? मामा घर?
अनि फुपू घर
अनि माथि फुपू घर जान्थेँ।
ए अब यो भिडियो हेर्दै हुनुहुन्छ भने तिमीलाई जन्म दिने मम्मीलाई के भन्छौ छोरी? एकचोटि कहीँबाट हाम्रो भिडियो देख्नुभयो भने हेर्नु होला, पक्कै मोबाइल चलाउनुहुन्छ उहाँले। यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्छौ तिम्रो मम्मीलाई?
के नि
पैसा त दिनु, बाबाले कमाएको पैसा दिनु, पैसा लगेर चाहिँ उहाँ खर्च नगर्नु त भन्ने होला नि है। अहिलेको समयमा यति कठोर मन भएका आमाहरू पनि छन्। सावित्री अधिकारी तामाङ, तपाईँ कहाँ हुनुहुन्छ? हामीले तपाईँको फोटो पनि राखिदिन्छौँ, फोटो छ होला नि आमा, होइन?
छ फोटो छ।
र उहाँलाई चाहिँ यो भिडियो हेरेर देख्ने मानिसले चाहिँ हामीले यहाँ नम्बर दिनेछौँ।
के
नम्बर के भनेको सानो बाबुले?
के भन्नु त
के भनेको?
सिराबीलाई अस्ति न मम्मीले केक काटेको थियो, यो सिराबीलाई चाहिँ दिएन। अनि यो सिराबी चाहिँ कहाँ कहाँ गएको थियो?
कोठै है।
यता हेर,
तिमीले नि सम्झेको छौ मम्मीलाई? छैन।
मम्मीको याद आउँछ तिमीलाई?
आउँदैन।
ल कस्तो चाहिँ मम्मी रहेछ त, यति सानो बच्चाले नि मम्मी चाहिँ बिर्सियो भनेपछि कति कठोर हो यो सावित्री तामाङ।
यता अगाडि हेर।
तपाईँ कहाँ हुनुहुन्छ? यो भिडियो हेरेर चाहिँ हामी फोटो पनि राखिदिन्छौँ, देख्नुहुने सम्पूर्ण दर्शकहरूले चाहिँ हामीले सम्पर्क नम्बर पनि राखिदिन्छौँ। उहाँ कुनै ठाउँमा हुनुहुन्छ भने हामीलाई खबर गरिदिनु होला, हामी चाहिँ त्यो ठाउँसम्म पुग्नेछौँ।
र जहाँसम्म उहाँ चाहिँ भेटिनुहुन्छ र उहाँ चाहिँ जुनसुकै कुवेतको केटासँग जाने कुरा सुनिएको छ, उहाँ जाने भयो भने उहाँलाई चाहिँ त्यो यो सानो बच्चाहरू हुर्काउनलाई उसको बाउले मलेसियाबाट कमाएर ल्याएको चाहिँ पठाएको त्यो पसिना बेचेर ल्याएको पैसा चाहिँ यो बच्चाहरूलाई चाहिँ फिर्ता गरिदिएदेखि आमाले पनि केही चाहिँदैन भन्नुभएको छ होइन आमा? आमाको पनि माग त्यही नै छ
हजुर।
अनि त्यसपछि बाबाले चाहिँ पैसा पठाउँथ्यो, अनि त्यसपछि मम्मीले चाहिँ पठा पनि छैन भन्थ्यो।
है। यति सानो बच्चालाई नि यति ठुलो ज्ञान। आमा अब यो नाति नातिना पाल्ने के कसरी खर्च के छ त हजुरसँग आमा?
खर्च छैन सर, एक रुपियाँ छैन, हाम्रो खेत छैन, बिसाउनु पर्छ।
छैन है, खेतहरू पनि छैन। र अनि आमा भनेपछि बच्चा बच्चीलाई चाहिँ अब पाल्ने कसरी त आमा?
अब सरहरूले नि अलिअलि उद्धार गरिदिनु पाए, छोराले कमाएको पसिना धारा नि भेटाउनु पाए छोराछोरी पाल्नलाई हुन्थ्यो। के गर्नु अहिले जमाना नपढाइ भएन बच्चाहरूलाई।
दर्शकबिन तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? यो तिनजना बच्चाहरू जहाँ चाहिँ एउटा बाबु चाहिँ आज यहाँ उपस्थित छैनन्। आमाको यो चित्कार तपाईँले सुनिरहनु भएको छ, आमा रोइरहनु भएको छ। मलेसियामा गएर छोराले पसिना बेचेर कमाएको पैसा फोनको भरमा एउटा नाठोसँग लागेकी चाहिँ सावित्रीले पैसा बोकेर गइदिइसके पछाडि केटाकेटीको यो परिवारको बिचल्ली भएको छ। यो बच्चा बच्चीलाई कापी कलमको लागि कसैले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनको नम्बरमा चाहिँ खबर गर्नुहोला, तपाईँले सहयोग गर्न सक्नुहुन्छ। मानव धर्म नै सबैभन्दा ठुलो धर्म हो, सेवा गर्नुहोला। अब आमा हामी अब यो भिडियोको अन्तिम अन्तिममा पनि छौँ। आमा हजुरले चाहिँ यो भिडियो हजुरको बुहारीले हेरेकै छन् भने हजुरको बुहारीलाई के भन्न चाहनुहुन्छ?
म त मेरो छोराले खाएको पठाएको पैसा लिए मेरो बच्चाहरू पाल्नु पऱ्यो, तैँले छोडेर गइहालिस्, खानु नदिएर बच्चाहरू लहरेर पठाइहालिस् भन्ने।
आमा अनि अब त्यो त भन्नुहुन्छ, अब छोरा पनि आउलान् हजुरको,
छोरा अब 2 वर्ष पुगे छैन, 3 वर्ष भिसा लाएर आउँछु आमा, पैसा कमाइ छैन भनेर रोइरह।
फेरि छोरा आएपछि त फेरि बिहा गर्ने होलान्, अनि यी केटाकेटीको त झन् बिचल्ली होला नि आमा।
बिजली म मरु नमरुन्जेल त मैले स्याहारिहाल्छु नि, के बिजली हुनु।
त्यही त, अब छोरा पनि भर्खरको उमेरकै छन् पक्का।
हजुर
कति वर्षको भयो छोरा?
35 वर्ष भयो होला,
लाग्छ 35 वर्ष भयो।
35 वर्ष लागे छैन, 50 सालको त।
त्यही त हुन्छ। अब चाहिँ यो
अनि मेरो भाइ।
केटाकेटीको चाहिँ ख्याल गर्नु होला आमा सबैभन्दा।
हजुर।
छोरा आएर अर्को ल्याउलान्, ल्याएपछि फेरि यी हेलामा पर्लान्, हेला नगर्नु होला, बच्चालाई पढाउनु होला,
हेलामा को हुँदैन, हेलामा म नमरिन्जेल त म हुर्काइहाल्छु नि मेरो बच्चा।
बच्चा बच्चीलाई चाहिँ राम्रोसँग पाल्नु होला।
हस्।
भोलि बिहान चाहिँ समाजले कुरा काट्ने बाटो नबनाउनु होला। अब सकेसम्म हाम्रो भिडियो हेरेर कतै पत्ता लाग्यो भने हजुरको छोराको पैसा उठोस्, हामीले चाहिँ प्रार्थना पनि गर्छौँ र सम्पूर्ण दर्शकहरूलाई पनि यो भिडियो हेरेर कतै सावित्री अधिकारी तामाङलाई देख्नुभयो भने तपाईँहरूले हामीलाई खबर गरिदिनु होला, हामीले खबर गर्छौँ। उहाँलाई केही गर्ने होइन, हामीले चाहिँ हामीबाट लगेको पैसा हाम्रो सम्पत्ति मात्रै चाहियो। अब हामीलाई उहाँ नभए पनि केही फरक पर्दैन, उहाँ कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ। त्यो कुवेत जाने हल्ला छ भन्ने कुरा आएको छ, सम्भव भएसम्म उहाँको चाहिँ गाउँ मात्रै थाहा पाउन पाए पनि हामी पुग्ने थियौँ, होइन र आमा?
हजुर।
ल यही भन्दै अब हामी बिदा हुँ त आमा।
हस्।
केही भन्न मन लागेको छ हजुरलाई?
अब त्यही हो सर, अब के गर्ने, यो बच्चाहरू पाल्नु पऱ्यो कि छोराले कमाएको पैसा नि एक रुपियाँ छैन, उसको पनि कमाइ छैन, बच्चाहरू त पाल्नु पऱ्यो।
हजुर कोही चाहिँ मन हुनेले सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ?
हजुर मन हुनेहरूले अलिक सहयोग गरिदिनु भए यो बच्चा बच्चीलाई चामल सामल किनेर खुवाउने, यताउता गरेर पढाउने।
चामल खाने पैसा पनि छैन, कठै भएर कमाएर खाने हो।
छैन, आफ्नो खेत छैन, कमाएर खाने।
अब यो बुढेसकालमा हजुरले आफैले कमाएर हजुरको नि श्रीमान श्रीमती पालिन पर्ने बेलामा बुहारीको कारणले यी लाला बाला केटाकेटीलाई नि पाल्न पर्ने भयो आमा है।
पाल्नु पर्ने भयो। अर्को सासु आमा 105 वर्षको छ नि फेरि, सासु आमा नि 5 वर्ष 100
हजुर ए हजुरको सासू 105 वर्षको हुनुहुन्छ, कान नि सुन्नुहुन्छ?
हुनुहुन्छ, कान्नी सुन्नुहुन्छ अहिले अलिअलि हग्नु मुत्नु टाढा कपडा लत्ता कपडा धुने म आफै हो, कोही पनि छैन घरमा। कान्छी बुहारी छ, सानो बच्चा छ, के गर्दिनँ।
अनि सासू चाहिँ आफै पकाएर खानुहुन्छ कि हजुरले पकाएर दिने हो?
कहाँ मैले पकाएर खुवाउने हो नि।
हो है।
हजुर।
ए सुनिएको छ। ल ल ल ल ल, नाम के हो हजुरको?
सर मेरो अर्जुन तामाङ।
ल जाऊ अर्जुन।
कति भयो तपाईँ जानुभएको मलेसिया?
म आएको अहिले 18 महिना भयो।
18 महिना। अनि श्रीमती तपाईँको भागेर अर्कैसँग जानुभएको रहेछ, कहिलेबाट थाहा पाउनुभयो तपाईँले? कि त्योभन्दा अगाडि थाहा थियो कि गइसकेपछि मात्रै थाहा पाउनुभयो?
सर मलाई त्यति थाहा भएन, अब कन्ट्याक्ट पनि त्यति थिएन, दसैँभन्दा अगाडिबाटै कन्ट्याक्ट नभएको।
हजुर, कस्तो थियो उहाँको बानी चाहिँ?
अब पहिला त ठिकै थियो, कसरी यस्तो भयो, अब यसरी हिँड्ने खालको त थिएन, के गर्यो यस्तो अहिले बिचल्ली बनाएर हिँडेको छ।
अब भन्न त नमिल्ने, तर तपाईँले बिहे गरेपछि श्रीमतीलाई आमा, आफ्नो जन्म दिने आमाबाट टाढा राख्नु भएको रहेछ, फेरि अलिकति घरमा पनि श्रीमतीकै कारण दिदीबहिनीलाई पनि राम्रो नगर्नु भएको रहेछ होइन?
हजुर हजुर।
अनि तपाईँको आफन्तबाट टाढो राखेकै कारण आज यो गल्ती भयो जस्तो चाहिँ लागिरहेछ तपाईँलाई?
मेरो आफन्तबाट भन्दा नि यस्तो लागिरहेछ, अब त्यसलाई अब फसाउने मान्छे नै होला, तर भए पनि त्यसरी हिँड्नु नपर्ने मान्छे हो, किन हिँड्यो भन्नेमा लागिरहेछ। अब त्यसलाई मैले केही गरे पनि त्यस्तो होइन कि अब कसरी हिँड्यो कि यो, मलाई त्यही चाहिँ लागिरहेछ। तर यसलाई चाहिँ सर, यसलाई जसरी फसाएर, यो दुइटालाई चाहिँ फसाएर यिनीहरूलाई मेरो लागेको पैसा जति सब उठाउनुपर्छ, मसँग प्रमाण छ।
हजुर। अब तपाईँको के, तपाईँले चाहिँ कति पठाउनु भएको थियो? उहाँहरूले त यहाँ आमाले 7 लाख भन्नुभयो, तपाईँको उताबाट चाहिँ तपाईँलाई थाहा छ? त्यो बाहेक तपाईँले लुकाएर नि पठाउनु भयो कि पैसा? कति जति चाहिँ पैसा लिएर गए?
अब मैले पठाएको त त्यसलाई लुकाएर पठाएको त त्यो के हिसाब हो र? अब त्यसलाई पठाएको मैले 7 लाख रुपियाँ हो। अब घरतिरको जति सबै बेचेर हिँडेछ। अब त्यही हो सर, अब त्यही 10-12 लाख रुपियाँ लिएर हिँडेछ। त्यो अर्को केटोले फसाएर त्यसले खाएको छ कि पैसा।
ए भनेपछि तपाईँको श्रीमती त्यस्तो थिएन, केटाले चाहिँ मोहनी लगाए कि फसाए कि भन्ने शङ्का हो तपाईँलाई?
अब शङ्का होइन, शङ्कै भइसक्यो सर, प्रमाणित भइसकेपछि अब त्यसो शङ्का मात्रै होइन।
अब भेटेपछि हजुर, अब तपाईँको माग चाहिँ के छ त खास?
अब पहिला पहिला
भेटेपछि पैसा मात्रै फिर्ता हो कि श्रीमती नै फिर्ता गर्न चाहनुहुन्छ कि?
मलाई श्रीमती चाहिएन, अब कागजपत्र गरेर उसको बाटो ऊ लाग्छ, मेरो बाटो म लाग्छु, मेरो बच्चाहरूलाई पाल्नुपर्छ, मेरो त्यो भएको पैसा जति सबै फिर्ता दिनुपर्छ।
अब नानीहरू बाबुहरूलाई थाहा रहेछ तपाईँ गएको 5-6 महिनापछिबाट अरूसँग फोन गर्ने अनि नानीहरूलाई घरमा सुत्न नदिने, त्यो कुराहरू नानीले कहिले तपाईँलाई भनेन?
नै अब मोबाइलै छोड्न नदिने त्यसले, अनि कहाँबाट भन्नु मलाई
अनि तपाईँले आफ्नो ससुराली नजिकै राखेपछि ससुरालीबाट पनि छोरीको बानी ठिक छैन भनेर कहिले फोन गर्नु भएन?
भनेको सर, मैले भनेको कसैले नै पत्ता आएन। अहिले उनीहरूले अहिले लास्टमा आएर गल्ती गरे कि अब मेरो छोरी यस्तो रहेछ भनेर कसैले पत्ताउँछ त? पहिला पहिला सम्झाउँदाखेरि नमानेपछि अहिले छोरीले कसरी सब उनीहरूको हात छ कि केही न केही हात छ उनीहरूको हात नभइकन त्यो काठमाडौँ आउँदाखेरि बाटो काटेर हिँड्नु नसक्ने मान्छे अहिले यो काठमाडौँ आउने, पासपोर्ट बनाउने, सबै पैसा दिने, घरमा खानु पाएन भनेर पैसा दिने त। त्यसलाई काठमाडौँ आएर भागेर बच्चा छोडेर यस्तो बिचल्ली बनाएर दसैँको टाइममा हिँड्ने मान्छेलाई पैसा दिनेहरू चाहिँ कस्तो त त्यो?
ए भनेपछि माइतीलाई थाहा थियो पहिल्यै?
अब थाहा भए पनि उनीहरूले भित्रभित्रै राखेको हो, तर उनीहरूलाई म चाहिँ स्वीकार्दैन सर। अब त्यो तिनीहरूलाई टाँसो लगाएर मेरो भएको जति पैसा दियोस् र मेरो बच्चा पाल्नुपर्छ, मैले पढाउनु पर्छ, हुर्काउनु पर्छ। अब मेरो यहाँ कमाइ भने त्यति छैन अहिले।
हो। अब यति सानो बच्चाहरू छ, भोलिको दिनमा अब आमाले पनि छोडेर जाने, त्यसपछिबाट तपाईँले नै अर्को विवाह गर्नुभयो भने बालबच्चालाई कसले हेर्ने? यति बेला आमा भन्दै हुनुहुन्छ म बाँचुन्जेल म मरिनँ भने म नाता नातिनी हेर्छु भनेर भनिराख्नु भएको छ।
सर।
ठिक छ, हामी निरन्तर फलोअपमा रहनेछौँ। पछि केही तपाईँलाई जोड्न पऱ्यो भने हामी तपाईँसँग फेरि जोडिनेछौँ है सर। उता चाहिँ खास फोन राखिदिनु होला। उता चाहिँ जग्गा किनेर बस्नु भएको थियो कि के थियो खास?
होइन,
अर्को जग्गामा बस्यो।
अर्काको जग्गामा।
अरूकै जग्गामा अरूकै घर बनाएको थियो अनि
हजुर।
हजुर
त्यहाँ लगेर राख्यो। त्यहाँ अहिले घर फ्यामिलीसँग नराखेर नि यो यस्तो भयो हो जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ। श्रीमतीहरू प्रायः सबै धेरैको त्यस्तो भइरह। ठिक छ आमा, तपाईँ नरुनु होला, सम्हाल्नु होला। हामी तपाईँलाई साथ दिन्छौँ, हामी हुन्छौँ।
नरौ किन
कहीँ कतै तपाईँलाई आवश्यक परे हामीलाई सम्झिनु होला। अहिले तपाईँको छोराको कुरा पनि सुन्यौँ, नाता नातिनीको तपाईँको कुरा पनि सुन्यौँ, तपाईँको छोरीको पनि कुरा सुन्यौँ।
हस्
अहिले बिदा चाहन्छु आमा।
हस्।